हुँदा भने त्यहाँ कोही मान्छेले त्यो हात हाल्छ त त्यहाँनिर त्यो केटीको पछाडि? अब हेर्नु होला यहाँ त।
के उल्टिएकै हो भिक्षु लामा झापड काण्ड? एपीवानले एक भिडियो सार्वजनिक गरे पश्चात लामा काण्ड उल्टिएको दावी गरेका छन्। उक्त भिडियो सार्वजनिक भएसँगै मिरुना मगरलाई ब्याड टच गर्ने पृथ्वी सिंह ठकुरी भन्ने ठहर भएको दावी गरेका छन्। भिडभाडको दाउ पारेर देब्रे हातले मिरुनालाई ब्याड टच गरेको भिडियोमा देख्न सकिने सोही बेला मिरुना पछाडि फर्किँदा भिक्षु फुर्बा लामा भाइ देखिन्छ र मिरुनाले लामालाई एक थप्पड हानेकी छन्। जो चोर उसकै ठुलो चोर भने झैँ लामा भाइको च्यापु निचोर्ने पनि पृथ्वी सिंह ठकुरी नै हुन्। अब यो लामा झापड काण्ड अप्ठ्यारो स्थितिमा पुगेको छ। पहिलो कुरो त मिरुना मगरले आफूलाई ब्याड टच गर्ने पहिचान नगरी भिक्षुलाई एक थप्पड हानेकी छन्। त्यो गल्ती भएको भिक्षु गुरुहरूले दावी गरेका छन्। भिक्षु लामाको भनाइ अनुसार पहिलो सहमतिमा मिरुना मगरले रुँदै भिक्षुलाई मेरो करियर बचाइदिन आग्रह गरिन्। भिक्षुले गल्ती होइन भनेर थाहा हुँदाहुँदै मिरुना मगरले किन पृथ्वी सिंह ठकुरीमाथि आशंका गरिनन् त? आखिरी नितम्ब चिमोटेको बेला भिक्षु र पृथ्वी सिंह दुवै पछाडि नै थिए। यो झापड काण्ड सहमति हुनको लागि अब मिरुना मगरले भिक्षु लामा भाइसँग सार्वजनिक माफी मागेर पृथ्वी सिंह ठकुरीलाई कानुन बमोजिम सजाय हुनुपर्छ। यसरी बौद्ध भिक्षु लामाहरूले यो लफडा उल्टिएको दावी गरेका छन्।